बुधबार प्रतिनिधि सभा बैठकमा ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता महसुलबारे सत्तारूढ र प्रतिपक्षबीच जुहारी चलेको छ। अघिल्लो दिनको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर सत्तारूढ नेकपा एमालेका सांसद योगेश भट्टराईले बोल्ने क्रममा चर्काचर्की भएको हो। भट्टराईले बोलेको हिंसा शब्दले संसदमा हंगामा मचियो।
मान्य प्रचण्डजीको भाषणबाट म यो निष्कर्षमा पुग्न बाध्य भएँ कि सभामुख महोदय, अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व व्यवसायी र माओवादी नेतृत्व प्रचण्डजीकै मिलोमतो छ भन्ने कुरा हिजोको उहाँको भाषणबाट देखिन्छ। नत्र भने उहाँले यति कम्मर कसेर त्यो कुरामा बोल्नुपर्ने आवश्यकता थिएन।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ। यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि,
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो। सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू, आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू, आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय, मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू, आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू, आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
त्यस पश्चात पनि सभामुख देवराज घिमिरेले भट्टराईलाई बोल्न दिएपछि माओवादीले विरोध जारी राख्यो। त्यसपछि माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि नियमापत्ति जनाउनुभयो। सत्ता र प्रतिपक्षका दुवै सांसद उठेपछि सभामुख घिमिरेले एमाले सांसद रघुजी पन्तलाई बोल्न दिनुभयो।
त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ, अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन, नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन?
यसबाहेक संसदमा सत्ता पक्ष र प्रतिपक्ष दुवै पक्षका सांसदहरूले भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्यादको विरोध गरेका छन्।
म्यादको कुरा सभामुख महोदय, भर्खर ब्याङ्क अफ बडौदाको काण्डमा 37 वर्षपछि 1987को मुद्दा भर्खर अस्ति चाहिँ 3-4 दिन अगाडि फैसला भयो। त्यसमा कति दोषी भए, कति उन्मुक्ति पाए, त्यसका चर्चा हुँदैमा कसैलाई दोष लाउँदैमा तिनीहरू चाहिँ अभियुक्त हुन् अथवा अपराधी हुन् भन्ने होइन। त्यसलाई न्यायिक छानबिन र लजिकल एन्डमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता हो। त्यसबाट चाहिँ अलमल गर्ने, त्यसलाई चाहिँ लप्पन छप्पन गरेर चाहिँ आलटाल गर्न खोज्ने अनि फेरि भ्रष्टाचार विरोधी र सुशासनको कुरा गर्ने कुरा अब नेपाली जनता पत्याउँदैनन्। र म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो विधेयकमा भएको 5 वर्ष तुरुन्त हटाइयोस्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरा पर्वको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध आवाज उठाएका युवाहरूलाई पक्राउ गरिएको भन्दै विरोध गर्नुभयो।
सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्।
संसदका बैठकहरूमा पछिल्लो समय सत्तारूढ दल र प्रतिपक्षी दलका सांसदहरूबीच चलिरहेको घोचपेच र बचाउ हेर्न लायक बनेको थियो। पछिल्लो समय संसदमा सत्तापक्ष र प्रतिपक्षी सांसदबाटै शासन व्यवस्था र सत्ता सञ्चालनका नकारात्मक र सकारात्मक दुवै पक्षको खुलेर बहस भइरहेको छ। किरण पौडेलको रिपोर्ट।